धरानबाट हामी चाहिँ पूर्वतर्फ चाहिँ मुभ हुँदैछौँ।
चाहिँ हामी एउटा सानो टिम आज चाहिँ त्यो फिल्ड भिजिटको लागि गइरहेको छ।
हजुर, झापाको अर्जुन धारा भन्ने ठाउँमा जाँदैछौँ।
खास चाहिँ त्यहाँनिर अर्जुन धारामा अब पहिला त्यो।
एकताको सन्देश पनि हो क्या। त्यो भएको कारणले म त्यो समयलाई चाहिँ एकदमै एकदमै धेरै नै मिस गरिरहेको हुन्छु क्या।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै यति बेला भने चाहिँ धरानमा छौँ भने धरानबाट हामी चाहिँ पूर्वतर्फ चाहिँ मुभ हुँदैछौँ। पूर्व के कामको लागि कहाँ जाँदैछौँ त भन्ने विषयमा यति बेला म थोरै जानकारी यति बेला हाम्रो यहाँ प्रसाद सर हुनुहुन्छ, उहाँसँग लिने प्रयास गर्दैछु। सर नमस्कार,
नमस्ते, जय गोर्खा, गुड आफ्टरनुन सबैलाई।
आज चाहिँ हामी कहाँ जाँदैछौँ? गाडीमा अलि हल्ली पनि राखेको अवस्था छ यो भिडियो है।
अहिले हामी पूर्व झापा जिल्ला अर्जुनधारा नगरपालिका जाँदैछौँ।
हजुर
जाने टिममा नाम पनि भन्नु पर्यो, यता हाम्रो गाडी पजेरो लिएर हाम्रो दाजु धन वनेम दाई प्रदेश सदस्यजी हुनुहुन्छ।
हजुर, ओ ओ
ठिक मेरो पछाडि इन्जिनियर साहब डम्बर लिम्बू सर हुनुहुन्छ यता, अनि डम्बर सर, यसै गरी तपाईँ त भइहाल्यो।
हजुर हजुर,
यता राइट विङमा हुनुहुन्छ हाम्रो सुमन युवा नेता केन्द्रीय सदस्य, जेनजी युवा केन्द्रीय सदस्य सुमनजी।
यहाँ हजुर
हामी अहिले पाँचजना झापा जिल्लाको अर्जुन धारामा जाँदैछौँ।
हजुर
त्यहाँ झापा जिल्लाको कमिटीसँग भेटघाट प्लस त्यहाँ एउटा ठुलो अभियान हामीले सञ्चालन गर्न लागेका छौँ।
हजुर, ओहो
श्रमपिता हर्क साम्पाङजीको त्यहाँनिर अर्जुन धारामा कार्यक्रम हुँदाखेरि हामी अर्जुन धाराको मन्दिर पनि भिजिट गरेका थियौँ।
ओहो,
त्यो मन्दिरको अर्जुनले चाहिँ बाण हानेर निकालेको पानी चाहिँ त्यो पानीले चाहिँ केही अगाडिसम्म त्यसलाई लगेर एउटा के भन्छ त्यहाँ त्यो पानीलाई चाहिँ हामीले एउटा ठाउँ छ, त्यो ठाउँ अहिले नभनौँ होइन, त्यो ठाउँसम्मलाई चाहिँ 2-3 किलोमिटरको चाहिँ त्यो पानीलाई चाहिँ त्यहाँनिर निकालेर चाहिँ हामी श्रमदानबाट चाहिँ जोड्ने भन्ने कुरा भएर चाहिँ अहिले हामी केन्द्रको प्रदेशको र हामी इन्जिनियर टिम चाहिँ झापा जिल्ला अध्यक्षको निमन्त्रणा र झापा जिल्लाको श्रमदाताहरूको अनुरोधमा चाहिँ इन्जिनियर साहबसँग चाहिँ हामी त्यो अर्जुन धारामा चाहिँ गएर त्यहाँको मन्दिरको समितिसँग सहकार्य भइसकेको छ।
हजुर हजुर हजुर
उहाँहरूले पनि अनुमति दिइसकेको छ त्यहाँको हाम्रो झापा जिल्लाको श्रमदाताज्यूहरूलाई।
हजुर हजुर
र त्यहाँको चाहिँ अब भनौँ न त्यहाँको सर्वे जस्तो त्यो पानीलाई चाहिँ उहाँहरूले कहाँसम्म लगेर चाहिँ त्यहाँ जोड्नु खोजेको छ क्या।
हजुर,
एउटा जहाँनिर मान्छे एउटा मरेपछि हुन्छ नि, जहाँनिर अलि के भनौँ त्यसलाई नभनौँ अलि होइन, त्यो पानी चाहिँ त्यहाँसम्म लानुको लागि चाहिँ हामीले श्रमबाट चाहिँ त्यो काम गर्ने भनेर चाहिँ श्रमपितालाई पनि कुरा राखेको थियो।
ओहो
त्यहाँको समिति मन्दिर अर्जुनधारा मन्दिरको समिति र त्यहाँको अगुवा श्रमदातासँग चाहिँ बसेर चाहिँ त्यो कुरा भएको थियो अस्ति हामी कार्यक्रममा जाँदाखेरि।
ओहो,
र त्यो चाहिँ अब फिल्ड भिजिटको लागि भनौँ न, फिल्ड भिजिटमा स्पेसली टेक्निकल हाम्रो इन्जिनियर डम्बर सरसँग चाहिँ हामी एउटा सानो टिम आज चाहिँ त्यो फिल्ड भिजिटको लागि गइरहेको छ।
फिल्ड भिजिटको लागि इन्जिनियर्स। हजुर हजुर, भनेपछि हामी अब लगभग त्यहाँ पुग्नलाई अहिले भर्खरै हिँड्दैछौँ, कति समय लाग्ला हजुर?
हजुर हजुर, अब त्यहाँ पुग्न हामी त्यही 2 घन्टा लाग्ला।
हजुर
2 घन्टाभित्र उहाँ साथी रेडी छन्। सिधा हामी अर्जुनधारा जान्छौँ, अर्जुनधारा मन्दिरमा जान्छौँ।
हजुर
त्यहाँ हाम्रो साथीहरू श्रम अगुवाहरू श्रमदाताज्यूहरू त्यहाँ रेडी छन्।
हजुर
त्यहाँ गएर हामी फेरि त्यो एरियाहरू हेर्छौँ। इन्जिनियर साहबले केही टेक्निकल चिजहरू पनि डाटा कलेक्सन गर्नुहुन्छ होइन, त्यो कसरी जाने कसरी गर्ने भनेर हाम्रो सानो एउटा छलफल र सर्ट एउटा मिटिङ जस्तो पनि हुन्छ।
हजुर हजुर, भनेपछि आज यो माननीय हर्क साम्पाङज्यूकै निर्देशमा त्यहाँ हामी जाँदैछौँ।
एकदम एकदम हर्क साम्पाङजीको सिद्धान्त र उहाँले जो हामीलाई गाइड दिनुहुन्छ, जो निर्देश गर्नुहुन्छ त्यसलाई हामीले 100% पालन गर्ने हो।
हजुर हजुर
र त्यो कुरा अध्यक्षले भन्दा पनि अर्जुन धारा त्यहाँ मन्दिरको समितिले र त्यहाँको झापा जिल्लाको चाहिँ श्रम अगुवाहरूको
हजुर होइन, हजुर हजुर
अनुरोधमा चाहिँ अध्यक्षज्यूले पनि ल गरौँ त श्रमबाट चाहिँ हामीले यो काम चाहिँ गरौँ भनेर चाहिँ उहाँले पनि सल्लाह सुझाव दिइसक्नु भएको छ। र त्यो कामले चाहिँ पूर्णता र गोहन र सञ्चालन गर्नको लागि पनि हामी यहाँबाट मैले भनिसकेँ, धनवनेम दाई, म, डम्बर सर अनि हाम्रो सुमनजी, यहाँबाट चाहिँ हामी चारजना हजुर मिडियाकर्मी जसलाई पाँचजना हामी चाहिँ त्यो फिल्ड भिजिटमा भन्दा पनि त्यो फिल्डमा कसरी काम गर्ने, के के संसाधन लाग्छ, कसरी लाने होइन, अनि के के आवश्यकता पर्छ होइन, कति दिन लाग्छ, कसरी गर्ने भनेको यथार्थ कुराहरू आज हामीले चाहिँ फाइनली गरेर चाहिँ हामी फर्किनेछौँ दिपेश सर।
हजुर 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 हजुर, ओहो, thank you so much, धेरै धेरै धन्यवाद, thank you so much sir.
ल thank you Dipesh sir.
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, संस्थापक सदस्य पनि हुनुहुन्छ उहाँ प्रसाद राई। हामी उहाँ त्यसै गरी हामीसँग हुनुहुन्छ इन्जिनियर साहब डम्बर लिम्बू, जसले चाहिँ दार्चुलाको पुल निर्माणको लागि टेक्निकल हिसाबमा चाहिँ उहाँ अत्यन्तै खटेर चाहिँ उहाँले दार्चुलाको पुल निर्माण गरेर पनि आउनुभएको छ, उहाँ पनि हुनुहुन्छ भने यति बेला हामीसँग यहाँ केन्द्रीय सदस्य हाम्रो चाहिँ सुमन श्रेष्ठ पनि हुनुहुन्छ र अग्रज दाजु हाम्रो यहाँ धनवाने दाईलाई पनि यतापट्टि अगाडि हामी देखिरहेका छौँ भनेदेखि अलिकति हामीले सबैलाई देखाउन चाहिँ यहाँनिर मिलिरहेको अवस्था छैन साथीहरू।
नमस्ते नमस्ते।
र विशेष गरेर हाम्रो डम्बर लिम्बू जो चाहिँ इन्जिनियर साहब हुनुहुन्छ वरिष्ठ, 10 देखि 12 वर्षसम्म चाहिँ GWT चाहिँ काम गरेको र अरू थुप्रै थुप्रै संस्थाहरूमा चाहिँ काम गरेको एउटा इन्जिनियर साहब पनि व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग थोरै जोडेर कुराकानी हामी गर्नेछौँ भनेदेखि इन्जिनियर साहब नमस्कार, सेवारो।
नमस्कार सेवारो, सम्पूर्ण देश विदेशमा रहने नेपाली र नेपालभाषीहरूलाई म व्यक्तिगत तर्फबाट र हाम्रो 5 जनाको टिमको तर्फबाट सबैलाई नमस्कार सेवारो भन्न चाहेँ।
हजुर हजुर हजुर। के छ आज अब झापाको अर्जुन धारा भन्ने ठाउँमा जाँदैछौँ। तपाईँलाई अब माननीय हर्क साम्पाङज्यूले नै निर्देशन दिएर हायर गरेर तपाईँ चाहिँ त्यो स्थानमा जाँदै हुनुहुन्छ होइन? के छ, के बुझ्नु भएको छ त्यहाँको अवस्था, के को लागि जाँदैछु, यो बारेमा थोरै प्रश्न दिनुहोस् न।
खास चाहिँ त्यहाँनिर अर्जुन धारामा अब पहिला त्यो क्यापिलराइज तरिकाको हाइड्रोलिक ग्रेडियन्ट लाइन माथि भएर पानी चाहिँ उम्रेको ठाउँ होला जस्तो लाग्छ मलाई।
हजुर
अर्जुनले हानेको पानी भन्ने पनि छ एउटा, त्यो जनमानसमा विश्वास छ।
हजुर।
अनि त्यसको चाहिँ अस्ति त्यहीँको समितिसँग हाम्रो अर्जुन धाराको अहिले अध्यक्ष चाहिँ विनोद भण्डारी होला, भण्डारी सरसँग कन्ट्याक्ट हुँदा चाहिँ त्यहाँको अलिकति अर्जुनले हानेको केशव भण्डारी, उहाँले त्यो चाहिँ अलिक ऐतिहासिक पुरानो हाम्रो एउटा आस्थाको पानी अर्जुनले हानेर निकालेको पानी हुनाले गर्दा त्यसले चाहिँ अलिकति तलतिर चाहिँ लाने प्लान गरेको छौँ, त्यसको लागि के कस्तो होला भन्ने पनि कुरा गर्नुभएको थियो।
केशव भण्डारी होला। हजुर,
त्यो सँगसँगै अलिकति तलतिर भन्ने भएको छ पश्चिमपट्टि यताको भेग, त्यो मेरो विचार रोडदेखि मुनि घाटमा हो कि जस्तो लागिरहेछ होला सायद, अब गएपछि हेर्ने।
तलतिर भन्नाले चाहिँ कहाँ रहेछ त्यो खास चाहिँ? ए
अब हामी खास चाहिँ माननीय हर्क साम्पाङज्यूले चाहिँ अब गर्नुपर्छ भनेर भनिसके पछाडि उहाँको निर्देशनमा चाहिँ हामी चाहिँ मेरो बिहानतिर एकदमै इमर्जेन्सी इम्पोर्टेन्ट काम थियो र त्यो सक्यो, सक्ने बित्तिकै तात्तातै हामी हिँडिहालेको।
हजुर, ए
अब खास चाहिँ किन गइयो जाँदैछौँ भन्ने कुरामा चाहिँ अर्जुन धारामा चाहिँ खासै त्यहाँको अब टेक्निकल कुराहरू के कस्तो छ त्यसमा होइन, अनि लान सकिने छ कि छैन, अनि अरू कुराहरू के कस्तो छ, अनि त्यो संरचनाहरू बनाउँदा त्यहाँको अब अलिकति टेरेन टाइपको मैदान हुन्छ नि त त्यहाँ त तराई त, अनि त्यसमा चाहिँ अलिकति कति स्लोप ग्राउन्ड छ त्यो हेरेर चाहिँ हामीले मेन चाहिँ आजको उद्देश्य चाहिँ फिजिबिलिटी स्टडी नै हो।
हजुर हजुर, ए
फिजिबिलिटी स्टडी अब अस्ति यसो गुगलबाट त हाम्रो भण्डारी सरसँग र म हेऱ्यौँ, तर अब एक्चुअल चाहिँ गएर कस्तो छ भन्ने कुरो अध्ययन गर्नको लागि हो हामी गएको।
हजुर। ए म्यापमा गुगलमा चाहिँ अस्ति पनि हेर्नुभयो, त्यो के रहेछ त्यहाँ, के रहेछ, के देख्नुभयो त्यो गुगलमा?
अस्ति अस्ति डिस्कस भएको छ हाम्रो। एउटा पोखरी देखेँ, एउटा मन्दिर देखेँ, अनि त्यस पछाडि यता पश्चिमपट्टि चाहिँ चिसाङ खोला, चिसाङ खोलै होला, ए के पो खै के खोला हो त्यहाँ ठुलै छ, ए होइन होइन खै के खोला हो, चिसाङ खोला त यता भइगयो।
होइन चिसाङ खोला। यो निकै वर भयो त्यो त।
ओर त्यो साइडमा 2 किलोमिटर जति अनुमानित गरेको थियो मैले चाहिँ, हेरौँ अब त्यसको अध्ययन चाहिँ गर्नको लागि हामी जाँदैछौँ अहिले चाहिँ, त्यस्तो छ।
हजुर हजुर। अब तपाईँलाई निरन्तर माननीय हर्क साम्पाङज्यूको नजरमा पर्नुभयो, परिराख्नु पनि भएको छ होइन? हुन त उहाँको नजरमा मात्रै होइन, सबैको नजरमा पर्नु भएको छ होइन? के भन्नुहुन्छ, के लाग्छ, कस्तो लाग्छ त बारम्बार उहाँको नजरमा तपाईँ पर्दै गर्दाखेरि आफूले आफूलाई?
के अरे भन्नुभएको छ
अब कुनै नजरमा पर्नु भनेको चाहिँ काम देखेर पर्ने हो।
गरेको तपाईँको
मैले चाहिँ यो गरेँ यस्तो गरिदिएँ हजुरलाई भन्दा पनि उहाँले नै मूल्याङ्कन गर्ने जिम्मेवारी छोडिदिने हो मेरो चाहिँ।
कसरी जाने
सायद तपाईँको काम देखेर त्यो मूल्याङ्कनको आधारमै उहाँले तपाईँलाई चाहिँ एनालाइज गरेको हुनसक्छ भन्ने मलाई चाहिँ लाग्छ है।
त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम अलिअलि हेल्प गरिएको थियो पहिला पनि हो।
हजुर।
हामी सहकार्य हामी एकअर्कासँग
यो के भन्छ खर्दु खोलाको खानेपानी योजनाको लागि भयो, अनि निशाने ट्याङ्कीमा पनि त्यो डिजाइनहरूमा होइन 2-3 चोटि डिजाइन गरेको थियो त्यो।
ओहो ओहो
अनि त्यस पछाडि ग्यामिनका कुराहरू भयो, बायो इन्जिनियरिङका कुराहरू भयो होइन, खोला नालामा ग्याबिन मात्रै लगाएर हुँदैन, रुख बिरुवा नि रोप्नुपर्छ, बायो इन्जिनियरको भूमिका ठुलो हुन्छ, अनि माटो सुहाउँदो रोप्नुपर्छ भन्ने कुराहरू भयो होइन।
ओहो हुँदैन पर्छ। अह
अनि अब त्यस्तै अरू यावत कोका खोलाको
तपाईँ
पाइपलाइनको सर्वेदेखि लिएर फायर लाइनको अनि त्यस्तै त्यस्तै आदि इत्यादि कुराहरूले गर्दा होला सायद। अनि ब्याकग्राउन्ड हेरेर पनि होला, पहिला अब धेरै ठाउँ काम खानेपानीमा नि गरिएको थियो, दुर्गम उहाँको चोखानेतिर नि चोखाने योजना भन्ने नि गरिएको थियो, खोटाङतिर भोजपुरतिर होइन।
गरिएको थियो। ए हजुर हजुर
अलिक पिटिएस टाइप र एनपिसी टाइप भन्छ त्यो नयाँ पुरानोहरू होइन गरिएको थियो, त्यसले गर्दा नि होला। अनि दार्चुलामा नि अब हेल्प गरिएको थियो, त्यसले गर्दा अरूमा नि अब गरेर होला।
हजुर
अनि गोर्खा चौतारीमा नि एउटा सानो इमारत बनाउने काममा यसो हेल्प गर्ने कामहरू भएकोले गर्दा अनि सल्लाह सुझावहरू टेक्निकल रूपमा चाहिँ सानो जाने जति गरेकोले गर्दा हुनसक्छ।
तपाईँ 7 बजी म मोरङको कार्यक्रममा हुन्छु, 7 बजी भेटौँ है त।
पछिल्लो समय तपाईँ अलि धेरै उहाँको नजरमा परेको हो कि जस्तो तपाईँलाई महसुस हुँदैन?
होइन, 7 बजी म उता हुन्छु कि मोरङमा,
पहिला अलि ओझेलमै परे जस्तो तपाईँले काम गर्नुहुन्थ्यो, तर काम समग्र हुँदाखेरि अब सबैले गर्यो होला भन्ने हुन्थ्यो होइन, थुप्रै समूहमा हुन्थ्यो त्यो चाहिँ।
हजुर हजुर।
अहिले पछिल्लो समय अलिक धेरै नजरमा परेको हो कि भन्ने जस्तो महसुस हुँदैन तपाईँलाई?
है।
अब त्यो त बिस्तारै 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 कामहरू गर्दै जाने हो।
धेरै पटक तपाईँको नामहरू लिइराख्नु भएको पनि हुन्छ उहाँले होइन?
त्यसमा राम्रो संरचना, चित्त बुझ्ने कामहरू र उहाँले चाहेको अनुसारको काम गरेपछि चित्त बुझ्ने हुन्छ।
हजुर
अब त्यो अन्तर्गतै कामहरू कति कुरो अझै धेरै छ गर्नुपर्ने त फेरि।
हजुर
अनि त्यसले गर्दाखेरि नजरमा सानो सानो परिँदै गइएको जस्तो अनुभव चाहिँ भइरहेछ त्यो छ।
कतिको
तर काम चाहिँ धेरै छ गर्नु अझै होइन, योभन्दा
उहाँलाई हो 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 धेरै छ, अझै पनि छ होइन। उहाँलाई सघाउन चाहिँ तपाईँलाई कतिको रहर छ? हुन त आफ्नै पारिवारिक हिसाबले आफ्नै व्यस्तताले गर्दाखेरि चाहेर पनि कति बेला चाहिँ गर्न सकिँदैन होइन, त्यो चाहना हुन्छ नि उहाँलाई सघाउन त ठिक छ हाम्रो।
होइन टाइम रहेसम्म त सघाउने नै भनिरहेको छु। अस्ति धनकुटा पनि त्यही हाम्रो टिम अन्तर्गतै मान्छेहरू आएको थिए, त्यो फिजिबिलिटीको लागि गइएको थियो यता साँगुरीगढी र यता शहीद भूमिमा लानेको लागि फिजिबिलिटी स्टडी।
ए अस्ति खोला खोल्सामा हिँड्नु न त त्यही हो,
त्यो चाहिँ निकै सेती नदी पसेको जस्तै चेपमा निकै रमाइलो गरी हिँडाइ भयो।
निकै रमाइलो भिडियो
तिर्खा बहुत लाग्यो, धमिलो पानी खाइयो, तर अन्तिममा एउटा यसो पहराबाट उम्रेको पानी खाइयो, तर तिर्खै मरेन।
हो, त्यो चाहिँ भिडियोमा पनि तपाईँले देखाइराख्नु भएको।
निकै गाह्रो लाइफमा त्यो पनि एउटा मेरो कठिन यात्रै थियो त्यो दिन। अनि त्यो चेपमा हिँड्नको लागि सबै लेउ लागेको ढुङ्गाहरू थियो, जुत्ता भिजिहाल्ने, खाली खुट्टा होइन, अनि चप्पल पैँचो लगाइयो, कति कुरो अब घुँडा खुस्काउँदै ओर्दै पनि यात्रा गएर आयो।
हजुर हजुर
बाटो फेरि अर्को छैन, त्यही बाटो फर्किनु पर्ने होइन।
सही,
अनि निकै कठिन यात्रा गरेर 7 बजेतिर आएर 10 बजे 11 बजे आइएको थियो होला धरानमा।
हजुर हजुर
अनि त्यसले गर्दा त्यो चाहिँ फिजिबिलिटी भयो। अहिले बर्खामा चाहिँ डिटेल सर्वे नगरौँ अनि गाउँमा धेरै कुरो मिलाउँ भन्ने पनि भएको थियो, हो त्यसरी गरिएको थियो।
हजुर
अनि आज पनि इम्पोर्टेन्ट काम मेरो थियो 11 बजेतिर, एउटा ठुलै काम थियो होइन।
ए हजुर
अनि त्यसले गर्दा त्यो सक्ने बित्तिकै लु हामी आजै लागौँ,
भन्ने भयो।
आजै लागौँ, काम छिटो छिटो मिठो मिठो ठ्याक्कै मिलाएर म्यानेजमेन्ट मिलाएर गऱ्यो भने चाहिँ राम्रो पनि हुन्छ। भोलि गरौँ पर्सि गरौँ भन्ने भन्दा पनि आजै गरौँ भन्ने भयो। प्रसादजीलाई फोन गरेँ अनि हाम्रो धन सरलाई ल भनेपछि अहिलेको अहिले यो हामी हिँडिहाल्यौँ अब तात तातै।
हजुर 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 हजुर
त्यसो गर्दाखेरि हामी त्यसरी नै जाँदैछौँ भनौँ न। त्यसरी काम पनि गऱ्यो भने अलिक जाँगर पनि चल्छ, अल्छी गर्दै गऱ्यो भने अल्छी नै हुन्छ, अरू पनि अल्छी गर्दै गइन्छ। त्यसले गर्दाखेरि आजै जाउँ न त के कति हुन्छ भनेर चाहिँ लाग्दैछौँ हामी, त्यस्तो छ हजुर।
हजुर। दार्चुलाको बसाइ निकै लामो भएको थियो, त्यति बेला कामको प्रेसरले गर्दाखेरि कहिलेकाहीँ स्याड पनि भइन्थ्यो है, कोही बेला मुस्कान पनि निकै गजब, तर एउटा मुस्कान चाहिँ तपाईँको निकै भाइरल भएको थियो तपाईँको।
अनि होइन कुनै जिम्मेवारी काम भनेको चाहिँ गफ गरेर भन्दा पनि साह्रै दिमाग लगाउनु पर्छ नि त, बिग्रिपछि त भत्काउनु पर्यो फेरि। भत्काउँदाखेरि मेटेरियल जान्छ खेरो, हाम्रो टाइम पनि 1 घन्टा 2 घन्टा गयो भने 3 घन्टा खेरो जान्छ नि त त्यहाँ।
वेट,
त्यसले गर्दा सुरुमै त्यो पनि भयो होइन।
फेरि छविमा पनि दाग लाग्छ होला।
त्यसै त धागो टोक्ने इन्जिनियर भनेर भनिरहेछ होइन, भनिरहेको थियो होइन कमेन्ट गर्नुले। त्यो त अब सर्भाइभलको कुराहरू आयो, मैले अस्ति पनि भने। त्यसले गर्दाखेरि सुरुमै नबिग्रिने तरिकाले गयो भने आगामी आउने अरू प्रोजेक्ट, अर्को प्रोजेक्ट, नयाँ प्रोजेक्ट, जुनसुकै प्रोजेक्ट पनि सेन्सिटिभ भएर काम गर्दा मात्रै सक्सेस भएर जान्छ भनेर चाहिँ त्यो अलिक सेन्सिटिभ भएर काम गर्दाखेरि अलिकति बढी फोकस भएर चाहिँ हाँसो अलिक कम भएको हुनसक्छ, त्यो चाहिँ हो अलिक
तर काम राम्रो भएपछि त तपाईँको फेरि हाँसो त भयङ्कर आउने यार, फेरि त्यो कुरा हुन्छ नि तपाईँको।
हो। ल ल, त्यो त्यसको लागि धन्यवाद। ल, दर्शकवृन्दहरूले पनि के महसुस गर्नुभएको छ, त्यो अलिक बेग्लै भयो होला, अलिक सेन्सिटिभ भएरै काम गर्दाखेरि राम्रो हुन्छ भन्ने।
तर तपाईँलाई दर्शक श्रोताले एकदमै धेरै मन पनि पराउनु भएको थियो। तपाईँको भिडियो हाल्ने बित्तिकै धेरैजनाले चाहिँ हेर्नुहुने, लाइक गर्नुहुने, कमेन्ट गर्नुहुने होइन। त्यति बेलाको त्यो समयमा अहिले पनि म सम्झिन्छु होइन, बडो रमाइलो लाग्छ क्या त्यो, हुन्छ नि अब।
हजुर, त्यो दुःख नि गरेको थियो सबैले। रिपोर्टिङ पनि हजुरले 4 दुना 8, 8चोटि चाहिँ ओहोर दोहोर गर्नुहुन्थ्यो होला होइन पर 4G। त्यसले गर्दाखेरि फिजिकल फिटनेसका कुराहरू काम गर्दादेखि लिएर त्यो दुर्गमहरू काम हामीले दुःख चाहिँ गरियो सबै मिलेर, राम्रो पनि भयो भन्ने चाहिँ लाग्छ अहिलेसम्म।
हजुर,
हेरौँ,
फेरि अरू अरू योजनाहरूमा ओहो, पक्कै पनि पक्कै पनि।
अरूले नि मूल्याङ्कन गर्छन् होइन।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग इन्जिनियर हाम्रो जम्मर लिम्बू सर हुनुहुन्थ्यो, उहाँसँग थोरै जोडिएर कुराकानी गऱ्यौँ भनेदेखि यति बेला हामीसँग यहाँ अगाडि मसँगै हुनुहुन्छ युवा नेता
हजुर।
हजुर, नेट
हाम्रो चाहिँ नि सुमन श्रेष्ठ हुनुहुन्छ उहाँ है। उहाँसँग पनि थोरै जोडिएर कुराकानी गर्नेछौँ हामी होइन।
एकदम।
धेरै भिडियो लामो पनि भइसकेको छ। सुमनजी नमस्कार।
नमस्कार।
आज अर्जुन धारासम्मको यात्रा छ, विशेष गरेर निकै राम्रो पुण्यको काममा चाहिँ हामी गइरहेका छौँ होइन।
एकदम एकदम।
कस्तो लागिरहेको छ, कस्तो महसुस गरिराख्नु भएको छ, यात्रा कस्तो हुँदैछ हजुर?
सर्वप्रथम त यो हाम्रो योजना अगाडि बढाउनको निमित्त माननीय ज्यूको एकदम उहाँको भूमिका छ। सोही क्रममा आज हामी स्थलगत निरीक्षणको निमित्त हामी डम्बर सरको फिल्ड भिजिटको निमित्त हाम्रो अगुवा प्रसाद सर, हाम्रो धन सरसँग अनि साथ तपाईँसँग यो जाँदाखेरि यो मुभमेन्टलाई चाहिँ इतिहासकालीन मुभमेन्ट किन बन्छ भने किनकि हामी सुरुवाती चरणमा हामी त्यहाँ गएको थियौँ, त्यहाँ स्थलगत हेरेको थियौँ भनेर त्यो यो सम्झना, यो समयलाई चाहिँ म कैद गरिरहेको छु, त्यसरी गरिरहेको छु।
धन्यवाद। हजुर हजुर,
सोही क्रममा चाहिँ अघि पनि भन्नुभयो हाम्रो तपाईँहरूले गर्नुभएको त्यो योगदान है, अब बनाऊ मान्छेले सिटिउरी नगरेको त यो समाजै कहाँ छ र। त्यही भन्नको निमित्त दार्चुलामा तपाईँहरूले काम गरेर देखाउनु भयो समग्र। यो योगदानलाई चाहिँ मैले परैबाट टाढैबाट भए पनि मैले सम्मान गर्नुपर्ने हुन्छ। त्यो 4G डाँडाको स्थलगत मलाई थाहा छ त्यहाँको पीडा, 2 घन्टा हिँडेर त्यहाँबाट आएर भिडियो हालेको पीडा तपाईँलाई महसुस, भले अब मैले महसुस गर्छु, तपाईँले हाल्नु त हुन्थ्यो, तर त्यत्रो पीडा म महसुस गर्थेँ धरानमै बसेर भए पनि।
ओहो,
सबैले आफ्नो स्थानमा बसेर आफ्नो जिम्मेवारी निभाउनु भएको छ।
हजुर हजुर,
हाम्रो प्रसाद सरले त्यहाँको अगुवा भएर गर्नुभएको थियो भने हाम्रो इन्जिनियरिङ डिपार्ट हाम्रो डमर सरले गरिराख्नु भएको थियो, अनि हाम्रो धन सरले विभिन्न हाम्रो समग्र जति पनि जानुभएको थियो त्यो दार्चुलाको त्यो यस्तो यादगार पलहरू क्या हामीले गरेको, यो पूर्वदेखि गएर पश्चिमी भेगमा गएर हामीले त्यो दार्चुलामा पुल थापिन त यो एकताको सन्देश पनि हो क्या।
हजुर, ओहो, हजुर
त्यो भएको कारणले म त्यो समयलाई चाहिँ एकदमै एकदमै धेरै नै मिस गरिरहेको हुन्छु क्या।
हजुर हजुर
र आज सोही क्रममा चाहिँ आज हामीले फेरि पनि अर्को अभियानको तर्फमा हामी अगाडि बढिरहेका छौँ। यो पनि यादगार रहनेछ भन्नेको निमित्त मैले महसुस गरिरहेको छु।
हजुर हजुर। पक्कै पनि वास्तविकता के हो भन्ने कुरा त हामी त्यहाँ पुगेपछि अझ दर्शक श्रोताहरूलाई हामीले चाहिँ प्रस्ट्याउने नै छौँ होइन।
हजुर,
अहिलेलाई चाहिँ भने चाहिँ हामी यति नै कुराकानी गरौँ होइन। हाम्रो भिडियो हेर्दै गर्नुहोला, फलो गर्दै हुनुहोला, त्यहाँको के छ त अवस्था होइन, उद्देश्य के हो होइन, कहाँ के गरिँदैछ भन्ने विषयमा चाहिँ थप हामी जानकारी दिनेछौँ है त।
हेर्दै गर्नु होला हाम्रो आवाज मिडियामा है त।
हस् हस्, thank you so much.
हस्, thank you.
हो त सर।